आफ्नै सासू बुहारी बने सौता सौता। अब सासूकै बोयफ्रेन्डसँग बुहारी भागेपछि सासू चाहिँ विदेशमा रहेछन्, उनी चाहिँ नेपाल आएर मिडियाबाजी गरिसकेपछि यस्ता समाचार हजुरहरूले देखिसक्नु भएको छ होला। हाम्रो नेपाली समाज कतातिर गइरहेको छ, शिक्षाको कमी हो कि बुद्धि विवेकको कमी हो कि के को कमी हो है, काहीँ नभएको जात्रा चाहिँ हाँडी गाउँमा भने जत्तिकै भएको छ। अबको नयाँ पुस्ताले के सिक्छ यस्ता यस्ता न्युजहरूले गर्दाखेरि? समाज बिग्रिँदै गइरहेको छ, दिनानुदिन यस्तै घटना घटिरहेका छन् दिन प्रतिदिन। के फेरि त काजी भन्ने पाजी फेरि यस्तो रहेछ। हुन त ती छोरी चेलीहरूको पनि गल्ती हो, अर्काको मायाजालमा फस्नु, मलाई कतिसम्म उसले युज गरिरहेछ भन्ने कुरा चाहिँ उनीहरूमा पनि चेतना हुनुपर्ने हो, तर छैन चेतनामा। अनि त्यसपछि अब त्यो काजी भन्नेले चाहिँ श्रीमती थुपार्दै लखेट्दै गर्दो रहेछ। एउटा श्रीमती इन्डियामा कमाउँदो रहेछ, अर्को श्रीमती बाहिर देश कमाउँदो रहेछ, फेरि 2-4 महिना ल्याउने नयाँ नयाँ केटीहरू, फेरि तिनीहरूलाई छोड्ने, त्यस्तो गर्दो रहेछ। अनि त्यसपछि श्रीमतीहरूलाई कमाउन पठाउने, तिनीहरूले पैसा त्यो श्रीमानलाई पठाउँदो रहेछ, अनि त्यसले चाहिँ नयाँ नयाँ केटी फेर्दै बस्दै गर्दो रहेछ। यस्तो खालको कुलङ्गारलाई सोसल मिडियामा अब उसको फोटो फ्ल्यास गरेको छैन। उसले धम्की दिइरहेको के छ भने, तिमीहरूले मेरो फोटो फ्ल्यास गर्यो भने मेरो त गाउँ समाजमा नाकमुख देखिन लायक बन्दैन, म चाहिँ मर्छु झुन्डिन्छु भनेर त्यस्तो धम्की दिएर उसले चाहिँ मिडियामा चाहिँ आफ्नो फोटो राख्न दिएको छैन। त्यस्ताको फोटो चाहिँ सार्वजनिक गरिनु पर्ने हो। त्यो भनेको एउटा चेलीबेटी बेचबिखन जत्तिकै अपराधी हो कि जस्तो मलाई महसुस भएको छ। यो न्युज यत्र तत्र छरपष्ट हजुरहरूले देखिसक्नु भएको छ है। अनि त्यसले चाहिँ बुहारीलाई पनि उता ठिक्क पारेर राख्दो रहेछ, यता सासूलाई पनि ठिक्क पारेर राख्दो रहेछ। अनि त्यो जेठी बुढीलाई धरी उसको चाहिँ हरेक कर्नामा चाहिँ थाहा यसले कान्छी बुढी ल्याउँदैछ। अब कि त जेठी बुढी र त्यसको मिलेमतोमा चाहिँ अरूलाई ल्याउँदै युज गर्दै कमाएको पैसा चाहिँ आफूले सम्पत्ति जोड्ने भन्ने होला, नत्र भने कुनै पनि महिलाले आफूमाथि सौता त खप्दैन, खपेर बस्दैन। अनि उसको जेठी बुढी चाहिँ समथिङ के नामको चाहिँ बिना कि बिनु कि समथिङ के नामको चाहिँ ऊ इन्डियामा बस्छ अरे। अनि यता अर्की आमा समानकी बुढी मान्छेलाई युज गरेर उसले परदेशमा दुःख गरेको 12-13 लाख चाहिँ कुम्ल्याएर होइन, फेरि उसकै बुहारी टाप कसाइदिएको क्या। अनि पछि चाहिँ अब उसको छोरा आयो, उनीहरूले मिलेमतो गर्दै थिए, कहाँसम्म पुग्यो होला त्यो न्युज अब अहिले त थाहा छैन। तर यस्तो खालको घटना घटाउने व्यक्तिको चाहिँ फोटो सार्वजनिक गरेर उसलाई चाहिँ कानुनी कारवाहीमा चाहिँ ल्याउनु पर्छ कि जस्तो मलाई महसुस हुन्छ। यो विकृति हो, यसले चाहिँ विकृति फैलाइरहेको छ। अझ कति धेरै केटीहरूको छोरी मान्छेको जिन्दगी उसले बर्बाद गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि यस्ता सामाजिक नालीका किरालाई चाहिँ राम्रै गरी व्यवस्थापन गर्नुपर्छ, यानि कि कानुनी कारवाहीमा कानुनी कटघरामा चाहिँ उभ्याउनुपर्छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
काजी चाहिँ को हो?
काजी
काजी कुमार कुमारी।
तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्नुहुन्छ मेरो
काजी कुमाल छ त्यो।
कति होइन, उसको बुढा,
बुढा भन्छ।
6 वर्ष भयो दाइ,
उसको बुढा होइन, यहाँ छ फोटो,
एकछिन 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 एकछिन, अब एकछिन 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 एकछिन
6 वर्ष भयो दाइ मैले योसँग रिलेसन गरेको।
यहाँ हेर्नु फोटो,
यस्तो हो क्या,
उसको बुढीहरूलाई सबैलाई थाहा छ।
उनीहरूको लोग्ने स्वास्नी यहाँ हेर्नु।
सासू होइन, सासूको बोयफ्रेन्ड,
यहाँ हेर न फोन, तँलाई यो फोन त दिने होइन।
एकछिन एकछिन एकछिन,
उहाँ
फोन लाग्नु
होइन
सासू हो,
पाउँदैन, म
म
सासूको बोयफ्रेन्ड
भन्दैछु नि।
बाँधेर
बुहारीले उडाइदिएको हो क्या।
दिन्छु नि।
बहिनी
त्यसले त यत्तिकै केटी ल्याएको त
फोन
यो फोन
कुन चाहिँ हो त बुढा?
माग्नु,
यहाँ एकछिन एकछिन
ला त्यस्तो छ।
सबले दिन्न, फोन दिन्न दाइ।
एकछिन एकछिन, त्यो फोन दिनु यहाँ, मलाई दिनु, मलाई दिनु न, यहाँ
लु तपाईँले बोक्नु
ओहो, सबै के
मलाई दिनु,
यो फोन,
चेलीबेटी बिगार्ने रहेछ त्यो मान्छे होइन।
यहाँ मलाई दिनु, यहाँ मलाई दिनु, यहाँ मलाई दिनु न एकछिन।
ठिक्क यो फोन तपाईँले बोक्नु।
तपाईँ यहाँ
तपाईँ नहल्ली बस्नु न।
मेरो पैसाको फोन हो,
यहाँ यहाँ बस्नु एकछिन एकछिन। अब त्यो
लाख 10 लाख पैसा छ मेरो हातमा, 10 लाख पैसा छ।
तपाईँको नाम मुना हो? मुना,
मुना होइन, मुना इन्डियामा छ, ती भाइ छोरा छन् मुनाको।
मुना पनि थियो त बुढी त, जेठी बुढी भनेको होइन?
मुना तिनवटा नानी छ,
ए तपाईँको बोयफ्रेन्ड धेरैजना चाहिँ के
बोयफ्रेन्ड कतिजना छन् भने मलाई सोध्नु, म देखाइदिन्छु।
म देखाइदिन्छु गर्लफ्रेन्ड।
होइन, बोयफ्रेन्ड होइन।
बोयफ्रेन्ड उता चम्पापुरमा जानु बोयफ्रेन्ड छ, ऊ के अरे
हेर्नु न,
अनि यहाँ सुन्नु न,
आफ्नै केटा बोयफ्रेन्ड, मलाई
होइन भरे देखा
यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु,
सोध्नु न।
गर्लफ्रेन्डको कुरै छैन।
त्यस्तो आवेशमा नआउनु, यहाँ सुन्नु। त्यो
अनि सासूको बोयफ्रेन्डसँग तिमी आएको?
ऊ बोलेको, उसको
अँ
दिदी
सासूको बोयफ्रेन्डसँग
बुहिनी बोल्दै थियो यहाँ।
चुप एकछिन,
एकछिन एकछिन एकछिन, सासूको
सासूको बोयफ्रेन्ड।
ए
बोयफ्रेन्ड बुहारीको बुढा
यहाँ
ओ बुहारी,
अँ
सुन्नु, 6 वर्ष भयो मलाई,
होइन, के सुन्दैछ यहाँ?
अनि तिम्रो उसको छोरा चाहिँ खोइ त तिम्रो बुढा?
मलाई थाहा छैन, म चिन्दिनँ।
6 वर्ष भयो यसले रिलेसनमा मलाई राखेको, मलाई काठमाडौँमा राखेको यसले 6 वर्ष भयो।
छ अहिले यहाँ हामीले बोलाउँछौँ मैले यो नानीको भाउ।
र उसले मलाई भनेको मेरो 10 lakh something 10 lakh पैसा उसकै नाममा छ।
Hello sister, sister,
त्यही काजीको, काजी भने त्यही
sister,
सत्य कुरा गर्छु, यो सार सामान
कुमाल हो कि क्या हो?
sister.
सबै मेरो पैसा।
मुना भने उसले होइन।
तिम्रो बुढा हो काजी भनेको?
बाज्नु मात्रै पर्छ, के के देख्न पाइन्छ भन्थे, हो रहेछ। तपाईँहरूले त्यो काजी काण्ड कतिजनाले हेर्नु भएको छ? सासु बुहारीलाई नै कम त अल्छी लागेको बेला रमाइलो हुन्छ त्यस्तो हेर्नु। मलाई त मजा आइरहेछ जे होस्। त्यो केटा चाहिँ कस्तो खतरा क्या, सासु बुहारीलाई नै। बुझ्नुभयो? बुझ्नु भएन भने सर्च गरिहाल्नु, काजी काण्ड सासु बुहारी भनेर सर्च गर्दा त्यहाँ फटाफट आउँछ। आमामामामा तहल्का मचाइरहेछन्। मैले चाहिँ पुरै भिडियो चाहिँ हेर्नु चाहिँ हेरेको छुइनँ, थोरै थोरै क्लिपहरू हेरेको टिकटकतिर। मजा आइरहेछ, जे होस् रमाइलो छ हौ। तर त्यो केटा काजी भन्ने मान्छेको चाहिँ फेस रिभिल भएको छैन कि अहिलेसम्म, कस्तो छ होला क्या त्यो भाग्यमानी मान्छेको अनुहार।
यहाँ नै धेरै गर्लफ्रेन्डहरू ल्याउने। तपाईँ पनि रुँदै हुनुहुन्छ अहिले तपाईँ पनि?
को त सासु खोइ?
होइन दाइ,
के भएर?
अनि के हुँदैछ?
होइन, अब मलाई 6 वर्ष भइसक्यो उसले मलाई रिलेसनहरू आएको।
मेरै अँगालोमा बसेको बुढालाई, मेरै बुढा,
को अँगालोमा बसेको?
त्यो काजी, काजी
मेरै काजी, मेरै बुढा अँगालोमा, मेरो अँगालोमा बसेको वहाँनिर पाएर पनि मेरै माइती गयो, मसँग बसेको मान्छे मैले आफै लोग्ने भनेर नपाउने चाहिँ के हो त?
कसलाई अँगालो? कसलाई अँगालो? यहाँ सुन्नु त एकछिन, मैले कुरै बुझिनँ।
तपाईँ मेरो बुढा हो कि होइन? मुनाकर मेरो बुढा हो कि होइन?
अँ हो, अँ मान्छे
हो कि होइन भन्नु? आमासम्मको मान्छे त्यति कालीलाई किन राख्छु भन्नुभयो अरे, हो?
ए फेरि
हो कि होइन? ठिकै छ नि होइन बुढो? म तपाईँ मेरो बुढो त हो नि।
ए म त कस्तो भनेको भोलि नै होइन, भोलि कसम मुढा थाहा भयो भने कस्तो भने म मर्दा हुन्छ कि। अन्त यो कुरो भोलि नै होइन मुढा कानसम्म पुग्यो भन्दै कस्तो भने म बाँच्ने ठाउँ चाहिँ छैन क्या मेरो।
हो
हो, त्यही भएर गल्ती गर्नु हुँदैन।
कतिखेर रन्डीलाई मारिदिन्छु म बोलिराखेकोलाई।
क्या पाएको क्या रे रन्डी भएर यिनी
अँ भन्नु,
नानी लानु त
ए उसले पनि सुनिरहेछ।
यहाँ परात कुदेर आएर मरिरहेछ।
यहाँनिर होइन सुनिरहेको छैन बाबा, यहाँ आउनु छिटो।
ला तेरो बाबा
काजीले चाहिँ सासू बुहारीलाई कस्तो सासू बुहारीको जीवनमा चाहिँ
सासूबारीको भन्दा पनि दाइ मेरो चाहिँ पो जीवन।
कस्तो यार,
यो त अनि उसको लोग्ने
तपाईँ भन्नुहुन्छ, सासू भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु अब?
म स्वीकार्छु भनेर आएको। यहाँ सुन्नु न तपाईँहरू, ऊ लोग्ने स्वीकार्छु भनेर आएको, जेठोबाट स्वीकार्छु भनेर आएको। अनि काजीसँग खालि आँखा लाउने, खालि तँसँग बोलिस् भन भनेर।
त बोलिस् किन?
म त्यस्तो नराम्रो बोलेको थिएँ, मैले अङ्कल भनेर सम्बन्ध नाताले बोलेको।
भन्दैछु कि एउटा कुरा मम्मीलाई नै भन्छु म, होइन? आज त म बबितालाई लिएर जान्छु, तर भोलिको दिन यहाँनिर काजी झिकेन भने नि त्यो यस्तो नराम्रो हुन्छ नि फेरि।
ल ल ल ल, तर हेर छोरा, कागज बनाएर तैँले त्यो बुहारीलाई नराम्रो मात्रै गरिस् भने तेरो फेरि एकै तनातेर म
कागज बनाएर लिएर जान्छु, तर यसलाई म त्यति पनि कुटपिट गर्दिनँ। उसले जहाँ भन्छ त्यहीँ राख्छु,
हेर भाइ, यहाँ हेर, यो रेकर्ड पनि छ।
अर्काको छोरी जिन्दगी, अर्काको छोरी जिन्दगी बिगार्नु हुँदैन, बुझिस् नि?
तर काजीलाई चाहिँ कसम छोड्दिनँ, सिधा कुरा छोड्दिनँ। अनि गल्ती तपाईँको पनि छ भने तपाईँलाई पनि छोड्दिनँ नि त, सिधा कुरा।
तँ तेरो तँ बुढो होस्,
सही कुरो गरे
आज सही कुरो गर।
होइन?
सिधा कुरा।
सुन्न मेरो कुरा।
म आमा भन्दिनँ, होइन?
अरे मलाई
म आमा भन्दिनँ।
को काजी हो?
ए दोकानमा छस्? अनि के छ हौ तेरो हाल समाचार? बिजोग होइन। अनि यो के के गरेको त मैले भेटेँ त मैले गाँडामा हान्छु नि त फेरि म। यहाँ आएर त मिलाउनु पर्दैन। यहाँ अब के हो कसो हो तिमीहरूको, अब त्यो के हो, तेरो त 7वटा बुढी छ भनेर सुन्दैछु म। अँ अनि त्यो भएर त भयो नि त भाइ, यहाँ आएर आफ्नो व्यवहार त मिलाउनु पर्छ। बाटो के अरे उसलाई यहाँ त डेरा बसेको ठाउँमा मान्छे थुप्रा बसेर युट्युबहरू पनि आएका रहेछन्।
ला ऊ त होइन, होइन अर्कै बोलिरहेको छ। फोन नम्बर अर्कै।
मिलनको बुढी हो त्यो, मिलन भन्नु भन्छु त्यही ऊ पति गोल्डिङ गर्ने होइन। अनि को चाहिँ भनेको त?
ए अर्कै मान्छे हो।
तपाईँले चिन्नु न भएन।
अनि कतिको त्यो गोल्डिङ गर्ने?
ला